मुख्यमन्त्रीको राजीनामासँगै नेकपा एमाले सबै प्रदेशमा गुमायो सरकार, केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा। प्रदेश 1का मुख्यमन्त्री भीम आचार्य 68 दिनमै राजीनामा दिएर सरकारबाट बाहिरिएसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले सबै प्रदेश सरकार गुमाएको छ। तत्कालीन वाम गठबन्धनमा 4वटा प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाएको एमाले तत्कालीन नेकपा र पछिल्लो समय एमालेमै विभाजन आएपछि सबै सरकार छोड्नु परेको हो। प्रदेश 1मा एमाले एकल बहुमतमा रहे पनि पार्टी विभाजित हुँदा 10 भदौमा नियुक्त आचार्यले छोटो समयमै सरकार छाड्नु परेको हो। आचार्य अघि गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शंकर पोखरेल र बागमतीमा अष्टलक्ष्मी शाक्य हटिसकेका छन्। संघीय सरकारको समेत नेतृत्व गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले गत 28 असारमा सर्वोच्चको परमादेशका कारण सरकार छाड्नु परेको थियो। संघ र प्रदेशका सबै सरकार गुमाउनु परेपछि अब एमाले पूर्ण प्रतिपक्ष बनेको छ। गठबन्धन बीच कंग्रेसले 2, माओवादी केन्द्रले 2, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादीले एउटा प्रदेश सरकारको नेतृत्व लिने सहमति छ। सोही सहमति अनुसार एकीकृत समाजवादीले बागमती र प्रदेश 1 सरकारको नेतृत्व हात पार्न लागेको छ। बागमतीमा नेकपा समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्री बनिसकेका छन्। माओवादी केन्द्रले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ। कंग्रेसले गण्डकी प्रदेश सरकारको नेतृत्व पाएको छ। माओवादीले कर्णालीमा कंग्रेसलाई सरकार नेतृत्व छाड्दैछ। जलवायु परिवर्तनमा कुनै भूमिका नहुँदा पनि नेपाल मारमा परेको राष्ट्रपति भण्डारीको गुनासो, नेपालमा गम्भीर समस्या ल्याएको भन्दै चिन्ता व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि नेपाल त्यसको मारमा परेको बताएकी छिन्। सोमबार मनाङ पुगेकी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले एग्रो मनाङ प्राली मार्फत सञ्चालन गरेको नेपालकै सबैभन्दा ठूलो स्याउ फार्मको अवलोकन पश्चात बोल्दै जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर संकटतर्फ गइराखेको बताए। जलवायुलाई प्रतिकूल बनाउन नेपालको कुनै पनि भूमिका नरहेको उल्लेख गर्दै उहाँले विश्वका अन्य देशहरूले प्रकृतिको दोहन गरेका कारण भएको जलवायु परिवर्तनको असर भने नेपालले भोग्नु परेको बताए। उनले हालै बेलायतमा कोप 26मा भाग लिन प्रधानमन्त्री देउवा पुग्नु भएको भन्दै देउवाले जलवायु परिवर्तनको सम्बन्धमा नेपालको विषयवस्तु उठाउने विश्वास व्यक्त गरिन्। नेपालले विश्वका विभिन्न मञ्चहरूमा जलवायु अनुकूल कार्यान्वयन गर्नका लागि आवाज उठाइरहेको पनि उनले स्मरण गरिन्।
जलवायु परिवर्तनको कारणले गर्दा पनि मनाङ चाहिँ अलिक बढी मारमा परेको हामीले महसुस गरिराखेका छौँ। अलि अगाडि गएको जुन वर्षाको समयमा यहाँ आएको बाढी र पहिरोले ठुलो क्षति गर्यो। यो क्षति वास्तवमै एकदमै अपूरणीय ठुलो क्षति भएको छ र जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ। यो विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन। तर पनि विश्वमा अन्य देशमा भइरहेका यो प्रकृतिको अति दोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन, सङ्कटतर्फ चाहिँ गइरहेको छ।
राष्ट्रपति भण्डारीले जलवायु अनुकूलनका लागि विश्व समुदायको ध्यान जानुपर्ने बताउनुभयो। विशेष गरी शक्ति राष्ट्रहरूको ध्यान जानु जरुरी रहे पनि नेपालले पनि वातावरण र पर्यावरणलाई अनुकूल पारिराख्नुपर्ने बताइन्। कृषि प्रणाली मार्फत हरियाली प्रबन्धन गर्नुपर्नेमा उहाँको जोड छ। राष्ट्रपति भण्डारीले कृषि प्रधान देश भएर पनि किनेर खानुपर्ने अवस्था लज्जाको विषय भएको भन्दै कृषिमा आत्मनिर्भर हुनुपर्ने उनको भनाइ छ।
अनुकूलन गर्ने धेरै उपायहरू छन् र हामीले मात्रै गरेर हुँदैन, यसमा विश्व समुदायको ध्यान जानु आवश्यक छ, ठुला शक्ति राष्ट्रहरूको ध्यान जानु आवश्यक छ। तर पनि हामी जहिले पनि न्यायको पक्षपाती भएको हुँदाखेरि हाम्रो तर्फबाट पनि कुनै गल्ती नहोस् भनेर हामीले हाम्रो चाहिँ पर्यावरण, हाम्रो जुन वातावरणलाई चाहिँ अनुकूलन पारिराख्ने, गराइराख्ने त्यस्तो खालको प्रणाली अपनाउनु पर्ने हुन्छ। त्यसमा यो कृषि प्रणाली पनि एउटा हो। कृषिले पनि हरियाली प्रवर्धन गरिराखेको हुन्छ, यसले कार्बन सञ्चित गर्नलाई मद्दत पुर्याइराखेको हुन्छ। अर्कोतिर के हुन्छ भने यसले खाद्य उत्पादन पनि गरिदिन्छ।
राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको मारमा मनाङ जिल्ला परेको उल्लेख गर्दै बाढी पहिरोका कारणले मनाङमा अपूरणीय क्षति भएको बताए। सत्तारूढ गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको आरोप। ओलीले राजासँग साँठगाँठ गरेको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्ट्याउनका लागि परेको आरोप लगाएका छन्। सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्टाउनका लागि परेको आरोप लगाएका हुन्। उनले माओवादी शिथिल हुँदा कार्यव्यस्ततामा हुँदा प्रतिगमनकारी शक्तिको गणतन्त्र नै सक्न लागि परेको आरोप लगाए। उनले पार्टी अब नयाँ संकल्प सहित फेरि अघि बढ्नुपर्ने बताए। उनले एमाले अध्यक्ष ओलीले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्रका केही मानिससँग भेटेर आफूलाई पहिल्यैदेखि गणतन्त्र मन नपरेको र मौका मिले उल्टाइदिने बताएको आरोप लगाए।
समुदायहरू पनि खै माओवादी पनि के हो के हो भन्ने ठान्या छ समुदायले पनि। हामी कहाँ आउन पनि छोडे माओवादीहरू। पहिला पहिला त सधैँ घरमा आउने, सँगै खाने, सँगै छलफल गर्ने, सुख दुःख सबै साट्ने गर्थे। अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले एमाले जस्ता हेर्दाखेरि अलिअलि काङ्ग्रेस काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईँहरूले सुन्नुभएको होला, धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ, मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परेको होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्।
अध्यक्ष दाहालले आफ्नो पार्टीले धेरै राम्रा काम गरे पनि बिक्री गर्न नजानेको बताए। उनले माओवादीलाई पूर्ण नेतृत्व दिलाउन अब नेता कार्यकर्ताहरू जनताको घर दैलोमा गएर काम गर्नुपर्ने बताए। जनताको विकास र समृद्धिको लागि जनताको बीचमा आत्मआलोचना गरेर स्थापित हुनुपर्ने दाहालले बताए।
मुद्दाहरू प्रति हाम्रो विश्वास डगमगाएको हो कि हाम्रै आन्दोलन र परिवर्तनप्रतिको हाम्रो स्वामित्व, अपनत्व हामीले जुन उचाइका साथ, जुन उत्साहको साथ हामीले त्यसलाई ग्रहण गर्नुपर्ने र जनतामा स्थापित गरिराख्नुपर्ने हो, त्यसो गर्ने जोस उत्साह चाहिँ अलिक कमी आएको हो कि भने जस्तो देखिएको छ। यहाँ अहिले कमरेडहरूले मभन्दा पहिला बोल्ने दिलीपजीले या स्वागत मन्तव्यका क्रममा पनि त्यो कुरा अलिअलि झल्को आउँछ। हामी अहिले नयाँ सङ्कल्पसहित फेरि अगाडि बढ्नुपर्दछ भन्ने आवश्यकता बोध चाहिँ हुन थालेको फेरि सकारात्मक कुरा पनि देखिएको छ।
अध्यक्ष दाहालले काठमाडौँ उपत्यकाको मुख्य समस्या सुकुम्बासीहरूले लाल पूर्जा नपाएको रहेको बताउँदै त्यो समस्या समाधानका लागि माओवादी लागि पर्ने र सम्बन्धित मन्त्रालयलाई पनि खबर गरिएको बताए। उनले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई भेटेर सुकुम्बासीलाई लाल पूर्जा दिने काम तत्काल गर्न आग्रह गरेको बताए।
यहाँको मात्रै होइन, काठमाडौँ उपत्यकाको मुख्य रूपमा यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर सोबासीहरूको समस्या चाहिँ एउटा पुरानो चाहिँ बडो गम्भीर समस्याको रूपमा रहेको छ। सयौँ वर्षदेखि बसेको ठाउँको लाल पूर्जा छैन भन्ने कुरा अनौठो लाग्छ। अहिले म यो कार्यक्रममा आउनु अगाडि भूमि व्यवस्था मन्त्री र ऊर्जा मन्त्री सँगै थिएँ, र हामीले सोबासी समस्याको समाधान हामीले नै सुरु गर्नुपर्छ र एउटा नयाँ सन्देश चाहिँ उपत्यकाभित्र दिनुपर्छ भन्ने सङ्कल्प गरिएको छ। र मैले मन्त्रीजीलाई भनेको छु, यो प्रस्ताव लैजानु, सोबासीलाई लालपूर्जा वितरणको प्रक्रिया सुरु गर्नु नै अहिलेको हाम्रो मन्त्रालयको एउटा प्रमुख कामभित्र पर्नुपर्छ भनिएको छ। त्यसकारण किर्तिपुरमा पनि हामी चाहन्छौँ कि सुरुवात चाहिँ किर्तिपुरबाटै होस् भन्ने मेरो चाहना छ।
अध्यक्ष दाहालले फेरि विघटनवादका विरुद्ध लड्न तयार रहेको बताउँदै नयाँ जनयुद्धका लागि हतियार बोकेर नभई जनतालाई साथमा लिएर संघर्ष गर्न माओवादी तयार रहेको बताए। मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न ओलीको माओवादी अध्यक्ष दाहाललाई आग्रह। विगतमा माओवादीलाई बोकेकोमा आत्मा आलोचना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चेतावनी दिएका छन्। भरतपुर महानगरको अधिवेशनलाई सोमबार सम्बोधनका क्रममा ओलीले एमाले अर्को चुनाव जित्ने बताएका हुन्। ओलीले अब धाँधली गरे चुनाव जित्ने सपना नदेख्न पनि अन्य दललाई चेतावनी दिए।
गल्ली गल्लीबाट होइन, राति राति छुस्छ होइन, दिउँसो घाम लागेका बेला राजमार्गै राजमार्ग हुँदै मूल गेटबाट धाँधली गरेर होइन, लोकतान्त्रिक विधिबाट, पवित्र माध्यमबाट, जनताको अभिमतबाट हामी अगाडि बढ्छौँ। जनताको अभिमत फेरि कसैले मतपत्र च्यात्छु भन्न ठान्छ भने त्यो सपना नदेखे हुन्छ। म हाम्रो युवाहरूलाई भन्न चाहन्छु, जनताले हामीलाई दिएको एउटा पनि मत, जनताले नेकपा एमालेलाई दिएको एउटा पनि मत खेलवाड गर्नका लागि दिएको होइन, कसैलाई च्यात्नका लागि दिएको होइन। त्यसकारण त्यसको रक्षा गर्ने काम हाम्रो हो। कुनै पनि मूल्यमा नेकपा एमाले जनताका मतको कदर गर्छ, रक्षा गर्छ, जसलाई दिएको होस्।
अध्यक्ष ओलीले चितवनमा महाधिवेशन गर्ने कुरा ठूलो नभएको बताए। ओलीले रेणु दाहाललाई कंग्रेसले बोकेको, आफूहरूले पनि गल्तीवश पुष्पकमल दाहाललाई बोकेको भन्दै अब त्यस्तो गल्ती नहुने बताए।
कस्ता कस्ता मान्छे देखि देखि अलिअलि हामीलाई यस्तो पनि भयो होला, काङ्ग्रेसले छोरी बोक्या देखेपछि लौ न त भनेर हामीले काङ्ग्रेसले अलि बढ्दै फुर्ती लाग्यो क्या छोरी बोकेर, अनि हामीले पनि लौ त छोरी बोक्छौँ भने हामी बाउले उठाइदिन्छौँ।
एमाले नेता रामबहादुर थापाले माओवादी अध्यक्ष दाहाललाई दक्षिणपन्थी अवसरवादी भन्दै त्यस विरुद्ध लड्न आफूहरूले चितवनमा महाधिवेशन आयोजना गर्न लागेको बताए। अर्का नेता प्रभु शाहले चितवनका नागरिकले कम्युनिस्टको भोट लिएर कंग्रेसलाई दिनेहरूलाई सजाय दिनुपर्ने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी निर्वाचनमा एमालेसँग एकल प्रतिस्पर्धा गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चुनौती दिएका छन्। सोमबार नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 5 को बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै महासचिव पोखरेलले आगामी निर्वाचनमा एमालेसँग एकल प्रतिस्पर्धा गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चुनौती दिएका हुन्। एमालेको विरुद्धमा अहिले एउटा गठबन्धन तयार रहेको बताउँदै उक्त गठबन्धनले संविधान र कानूनलाई ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लगाउनुभयो। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनले राजनैतिक अस्थिरता पैदा गरेको, विकास निर्माणका कामलाई रोकेको र कानूनलाई ठाडो उल्लङ्घन गरेको बताए।
एमालेको विरुद्धमा एउटा गठबन्धन तयार छ। त्यो गठबन्धन उसले अरू केही गरेको छैन, संविधान र कानुनहरूलाई ठाडो उल्लङ्घन गरेको छ, मूल्य मान्यताहरूलाई ठाडो उल्लङ्घन गरेको छ र राजनीतिक अस्थिरता सिर्जना गर्ने कुराहरूलाई उसले औपचारिक ढङ्गले प्रारम्भ गरेको छ। विकास निर्माणका प्रारम्भ गरिएका योजनाहरू हामीले बनाउन थालेका झन्डै 350, 400, 375 जति अस्पतालहरू जसको शिलान्यास भइसकेको थियो, जसको टेन्डर लागिसकेको थियो, ती अस्पतालहरूलाई अहिले निर्माण गर्ने कुरामा रोकेको छ। रणनीतिक महत्त्वका 1400 भन्दा बेसी सडकहरू जसको काम प्रारम्भ भएको थियो ती सबै रोकिएको छ र सामाजिक सुरक्षासित सम्बन्धित जे हामीले प्रारम्भ गरेका थियौँ ती कामहरूलाई रोकेको छ।
महासचिव पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा विदेशी पार्टीहरूलाई बोलाएको र लगभग 5 लाख जनताको उपस्थितिमा महाधिवेशनको उद्घाटन गर्ने बताए। उनले देशवासीको नाममा नेकपा एमाले विगतको भन्दा सशक्त ढंगले अघि बढ्ने बताउँदै मुलुकलाई नयाँ संकल्प सहित अघि बढाउने योजनामा रहेको बताए। राज्यका सबै अङ्गहरूमाथि प्रश्न उठेको कंग्रेस नेता पौडेलको भनाई, प्रजातन्त्रको दरिलो कंग्रेसले मात्रै बनाउने जिकिर। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले राज्यका सबै अङ्गहरूमाथि प्रश्न चिन्ह उठेको बताएका छन्। सोमबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ नेता पौडेलले राज्यका सबै अङ्गहरूमाथि प्रश्न चिन्ह खडा भएको बताएका हुन्। संसद, संवैधानिक निकाय, अदालत र राजनैतिक पार्टीहरू समेतले आफ्नो भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको उनले बताए। राजनैतिक पार्टीहरू जनताको भरोसाको केन्द्र भए पनि पार्टीहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसकेको उनको भनाइ छ। नेता पौडेलले कंग्रेसलाई जनताको भरोसाको केन्द्र बनाउन तथा प्रजातन्त्रको दरिलो संवाहक बनाउन आफू लागि पर्ने पनि बताए। देशमा पार्टी व्यवस्थित रूपमा चल्नुपर्ने, संवैधानिक निकायहरू व्यवस्थित रूपमा चल्नुपर्ने र अदालत पनि मर्यादामा रहनुपर्ने उनले बताए।
यसका संस्थाहरू नै कता कता अस्थिर भएको देखियो। आज संसद चल्न नसकेर अस्ति भर्खरै संसद फेरि स्थगित भएको छ। अदालतको चाहिँ यो त्यो अवस्था छ। त्यस्तै गरेर चाहिँ अब हाम्रा चाहिँ अरू संवैधानिक निकायहरू चाहिँ त्यस्तै हालतमा छन्। पोलिटिकल पार्टीहरूको त्यो हालत छ। आज राजतन्त्र गइसकेपछि पोलिटिकल पार्टीहरू नै नेपाली जनताको भरोसाको केन्द्र हुन्। तर राजनीतिक पार्टीहरूको अवस्था के छ? कम्युनिस्ट पार्टीको हालत हामीले देखिहाल्यौँ। त्यत्रो 2/3 बहुमत ल्याएर पनि त्यो चकनाचुर भएर गइरहेछ। अब बाँकी रहेको नेपाली काङ्ग्रेसले पनि चाहिँ जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नसकेको म आफै पनि स्वीकार गर्छु कि चाहिँ त्यो भूमिका राष्ट्रको नेपाली जनतालाई भरोसाको केन्द्र बन्ने भूमिका कङ्ग्रेसले अझै पनि निर्वाह गर्न सकिरहेको छैन। त्यो नसकेको कुरा मलाई चिन्ता छ।
वरिष्ठ नेता पौडेलले आफूले अहिले लोकतन्त्रको एजेन्डालाई बोकेर हिँडेको बताए। वर्तमान समयमा आर्थिक विकास र सामाजिक विकासको बाटोमा जानुपर्ने आवश्यकता रहेको भए पनि राजनैतिक मुद्दामै अल्मलिनु परेको भन्दै उनले प्राप्त राजनैतिक परिवर्तन र व्यवस्थालाई सुनिश्चितता दिनका लागि काम गर्नुपर्ने बताए।
लोकतन्त्रलाई सुनिश्चित नेपालमा कसरी गर्ने? मेरो एजेन्डा नै लोकतन्त्र हो। अहिले मेरो एजेन्डा नै लोकतन्त्र हो। फेरि पनि लोकतन्त्र एजेन्डा बनाउनु पर्नुमा यसमा पनि मलाई चाहिँ दुःख छ, किनभने लोकतन्त्रको एजेन्डाको मुद्दालाई छिनोफानो गरेर त्यसलाई ल अब हामी एउटा सुनिश्चिततामा गयौँ भनेर अब हामी आर्थिक विकास र सामाजिक विकासको बाटोमा हामी जानुपर्ने थियो। त्यसकारण चाहिँ हामी अझै पनि फेरि राजनीतिक कुराकै त्यो टुङ्गोमा हामी अझै पनि अल्मलिन पर्नु यो दुःखद कुरा हो। तर पनि अब यसमा हिम्मत हार्नु हुँदैन। हामी राजनीतिक व्यवस्थाको छिनोफानो र भइसकेको कुरालाई सुनिश्चितता, यो आएको परिवर्तनलाई जोगाउने काम, आएको परिवर्तन र आएको व्यवस्था, यो व्यवस्थालाई सुनिश्चितता दिने काममा अहिले हामीले चाहिँ नि सङ्घर्षशील भएर काम गर्नु परेको छ।
वरिष्ठ नेता पौडेलले नेपालको व्यवस्था अस्थिर हुनाको विडम्बना नेपालले भोगिरहेको बताउनुभयो। वर्तमान राजनैतिक प्रणाली र व्यवस्थालाई संस्थागत गर्नुपर्नेमा उनको जोड छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताएका छन्। मुख्यमन्त्री पोखरेलले संविधानको मूल्य मान्यता विपरीत गएर प्रदेश सरकारले प्रेस स्वतन्त्रता हनन हुन नदिने भन्दै ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह गरे। नेपाल पत्रकार महासंघ कास्की शाखाले सोमबार पोखरामा आयोजना गरेको एक कार्यक्रममा उनले प्रक्रियामा गइसकेको मिडिया सम्बन्धी विधेयक पत्रकारहरूसँगकै छलफलमा परिमार्जन गरेर अघि बढ्न आफूहरू तयार रहेको बताए।
पत्रकार जगत पनि नागरिक समाज यो भनेको के हो भने हाम्रा लागि लोकतन्त्रको एउटा अपरिहार्य अङ्ग भएको हुनाले पूर्ण स्वतन्त्रता लोकतन्त्रमा हुनुपर्छ भनेर हाम्रो संविधानले त्यसलाई स्वीकारिसकेको अवस्था छ। यस अवस्थामा यहाँहरूले जुन आशंका उठाउनु भएको छ, स्वाभाविक, यहाँ सरकार परिवर्तन भयो, त्यो विधेयक फिर्ता लिएको भए नि हुन्थ्यो भन्ने एउटा तर्क आउँछ। तर विधेयक प्रक्रियामा गइसकेको हुनाले त्यो विधान समितितिर गएको छ। र जुन मैले अघि नै भनिसकेँ, जुन सरकार तपाईँहरूको कलमको सहयोगले स्थापित भएको छ।
मुख्यमन्त्री पोखरेलले पत्रकारहरूकै सहयोगमा स्थापित भएको आफू नेतृत्वको प्रदेश सरकारले प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कानून नबनाउने बताए। उनले हाम्रो संविधानले प्रेस स्वतन्त्रतालाई स्वीकार गरिसकेको हुनाले त्यस विपरीत कुनै पनि खालको काम गर्न नमिल्ने समेत स्पष्ट पारे। आयातित वस्तुमा 50% भन्दा बढी ऋण प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलताको समस्या, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न गभर्नरको आग्रह। नेपाल राष्ट्र बैंकले आयातित वस्तुमा 50% भन्दा बढी ऋण प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलताको समस्या आएको जनाएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा भन्दा पनि बढी मात्रामा आयातित वस्तुमा लोन प्रवाह हुँदा सो समस्या देखिएको बताएका हुन्। उनले कोरोनाका कारण रेमिटान्स घट्नु, लोन प्रवाहको समय थप गर्नु, सरकार परिवर्तनसँगै बजेट पुनर्विचार हुँदा पनि त्यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रको तरलतामा देखिएको बताए।
गत साल जति आएको थियो त्यति अहिले आउन सकेको छैन। अर्को असर हामीलाई कता पनि पर्यो त भन्दा हामीले अब नेसनल पोलिटिक्सको पनि असर भयो, सरकार चेन्ज भयो, सरकार चेन्ज भइसकेपछि बजेट पनि समयमा आउनलाई गाह्रो भयो। हामीले बजेटलाई चाहिँ पुनर्विचार गर्ने गरी सरकारले कार्ययोजना बनायो। पुनर्विचार गर्ने भएपछि सुरुमै खर्च हुने स्थिति भएन। बजेटकै खर्च नभइसकेपछि त्यसको असर पनि लिक्विडिटीमा प्रत्यक्ष रूपमा पर्यो। तर पछिल्लो दिनमा अघि शेखरजीले भन्नुभयो जस्तो खर्च नभए अवस्था छैन। राजस्व र खर्चको अवस्था हेर्नु हो भने अहिले लगभग चाहिँ 75-80% चाहिँ खर्च भएको अवस्था छ। त्योबाट उठेको राजस्वबाट, त्यसकारण त्यस्तो ठुलो ग्याप चाहिँ छैन। तर असोजको पहिलो हप्तासम्म यहाँहरूले हेर्नुभयो भने अधिकांश राजस्व ट्रेजरीमै बसिरहेको थियो। त्यसकारण साउन भदौ असोजको सुरुसम्ममा त्यसको प्रेसर पनि हामीलाई पर्न सक्छ।
गभर्नर अधिकारीले उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराए। उनले सस्तो ब्याजदरमा लोन दिने कामले पनि बैंकिङ क्षेत्रमा तरलताको अभाव देखिने अवस्था आएको समेत दावी गरे।
अहिलेको प्रायोरिटी भनेको ब्याङ्कहरूले उत्पादनमूलक, उत्पादनशील उद्यमीहरू, व्यवसायीहरूलाई आफ्नो प्रायोरिटीमा राख्ने र लोनलाई निरन्तरता दिने। आएको चेक बाउन्स गर्न ब्याङ्कले सक्दैन, कहिले पनि सक्दैन। र हाम्रो सिनारियो त्यो पनि होइन। हामीसँग प्रशस्त र राष्ट्र ब्याङ्कले त्यस्तो हुन दिँदै दिँदैन, दिँदै दिँदैन। त्यो हाम्रो ड्युटी हो, त्यो स्थिति आउँदैन। जेन्युन ठाउँमा लोन दिनलाई चाहिने पर्याप्त लिक्विडिटी दिने काम हाम्रो हो। होला उहाँहरूले 2-3 महिना अलिकति असहज किसिमले लोन दिनुभयो, दिन नहुने किसिमले लोन दिनुभयो, यतिसम्म कि मान्छे बोलाइ बोलाइ सस्तो ऋण भयो बेला, एक्सेस लिक्विडिटी भयो बेला यति अरब र उति अरब, यति करोड र उति करोड लिनुभयो। यति सस्तो छ किन लाँदैन, 6 पैसा 6%मा दिइरहेको छु, 7मा दिइरहेको छु भने जुन कुरो गर्न हुँदैन थियो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले तरलता अभावका कारण 45 लाख लगानीकर्ता प्रभावित भएको बताए। उनले ब्याजदर बढ्नुले साना उद्योगी व्यवसायीहरूको पुनरुत्थान तत्काल गर्न सकिने अवस्था नरहेको गुनासो समेत गरे।
उत्पादन र उपभोग दुइटैलाई घटाउँछ पक्कै पनि। यसले सेयर मार्केटमा पनि आफ्नो एउटा असर पक्कै पनि राख्छ। त्यस्तै गरेर जुन कोभिड-19 ले गर्दाखेरि 12 लाखभन्दा बढी गरिबीको रेखा मुनि हाम्रा युवाहरू गएका थिए, उनीहरूलाई चाहिँ अहिले फिर्ता फर्काउन एकदम जरुरी थियो। लिक्विडिटीले चाहिँ पक्कै पनि उनीहरूलाई त्यो चाँडै पहिलाकै स्थितिमा लिएर आउनलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तै गरेर जुन अति प्रभावित क्षेत्रहरू छन्, खास गरेर पर्यटन र साना उद्योगी व्यवसायीहरू, उनीहरूको पनि पुनरुत्थान चाहिँ अलिकति स्लो डाउन हुन्छ। भनेपछि समग्रमा सबैलाई 45 लाख सेयर होल्डर्स जुन आज लगानी गरेका छन् सेयर मार्केटमा, उनीहरू लगायत सबैलाई कुनै न कुनै तरिकाले असर पर्छ। यसले अर्थतन्त्रलाई स्लो डाउन गर्छ।
2076 चैत्रदेखि कार्तिकसम्म कर्जाको माग खासै नभए पनि त्यसपछि माग ह्वात्तै बढ्दा बैंकिङ क्षेत्रमा तरलताको अवस्था आएको हो। 2076 साल चैत्रदेखि हालसम्म 12 खर्ब 3 अर्ब रुपैयाँ कर्जा जारी भएको छ, तर सोही अनुपातमा निक्षेप सङ्कलन नभएको राष्ट्र बैंकले जनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका न्यायाधीश, अधिवक्ता, वरिष्ठ अधिवक्ता, वकिलहरूले सोमबार पनि विरोध प्रदर्शन जारी राखेका हुन्। प्रदर्शनमा वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्पूर्ण कानून व्यवसायीहरूको दबावलाई प्रधान न्यायाधीशले कुनै न कुनै हिसाबले निकास दिनुपर्ने बताए। उनले राजनैतिक दलहरू अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भने पन्छिएको आरोप लगाए। देशको परिस्थिति यो अवस्थामा आइपुग्दा समेत राजनैतिक दलहरूले न्यायाधीशहरूको बहुमतलाई अनसुनी गरेको बताए। वरिष्ठ अधिवक्ता ढुङ्गानाले राजनैतिक पार्टीहरू निरपेक्ष भएर र अनसुनी भएर बस्ने हो भने राजनैतिक दलहरूतिर नै आन्दोलन लक्षित हुने बताए।
राजनीतिक दलहरूलाई हामी भन्छौँ, अहिले देखिएको छ के भने कता कता अदालतमा को स्वतन्त्रतामाथि दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो, तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन। उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर पनि लक्षित हुन्छ, किनभने पार्टीहरू गैर जिम्मेदार भए र पार्टीहरूको भागबन्डा भने त पार्टीहरूकै कारणले हो, प्रधान न्यायाधीशको मात्रै होइन, अर्को पक्ष छ, अर्को पक्ष भने त पार्टी हो। त्यसकारण हामीले यो लम्बियो हाम्रो चाहिँ माग पूर्ति भएन भने हामी पार्टीप्रति लक्षित हुन्छौँ, किनभने तिमीहरू पनि भागबट्टा हिस्सेदार हौ भनेर।
नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशले आफ्नो इजलासमा पेशी नराख्नु राम्रो सुरुवात भएको बताइन्। उनले बारले प्रधान न्यायाधीशको राजीनामा मागिसकेकोले अब पछि नहट्ने बताइन्।
हामीले केही दिन अगाडि प्रधान न्यायाधीशज्यूलाई अनुरोध गर्यौँ, सम्मान्यज्यू कम्तीमा तपाईँले आफ्नो इजलासमा पेशी नराखिदिनुहोस्। नेपाल बारले प्रेस विज्ञप्ति पनि जारी गर्यो र आज सम्मान्यज्यूले आफ्नो इजलासमा पेशी राख्नु भएको छैन। यसलाई चाहिँ हामीले राम्रो सुरुवातको रूपमा लिएका छौँ।
उपाध्यक्ष बस्यालले प्रधान न्यायाधीशले राजीनामा दिएपछि न्यायपालिकाको सुधारका निम्ति बारले बनाएका एजेन्डाहरू लिएर न्यायपालिकालाई सुधार्न लागि पर्ने बताइन्। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएका छन्। प्रदेशसभामा विश्वासको मत लिने प्रस्तावमाथि मतदान हुनुअघि उनले राजीनामा घोषणा गरेका हुन्। सोमबार प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उनले राजनैतिक खिचातानीले लोकतन्त्र नै खतरामा परेको दावी गरेका छन्।
यहाँहरूले आलोचना गर्नुभयो, त्यसले त मेरो प्रशंसा मैले ठानिरहेको छु। सरकारले हाम्रो आफ्नो प्रशंसा ठानिरहेको छ। यस अर्थमा त्यसलाई पनि मैले कुनै के अरे यो आग्रह पूर्वाग्रहको रूपमा म लिन्न। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। म यस पछाडि त्यता जान्छु। अब र आगामी अब को को आउला, यहाँहरूले चाहिँ के भने ए अझ योभन्दा यो चिजलाई चाहिँ मर्न नदिनु होला, होइन? किनभने त्यहाँ हामी, मैले अघि पनि भने यहाँहरूले गर्नुहुन्न भन्ने मलाई पुरा विश्वास छ, तर त्यहाँ हामी कुर्सी ओगट्न, रुङ्न र झन्डा हलाउन मात्रै जाने होइन। कुर्सी रुङ्नु त एउटा बाँदरलाई ल्याएर राखिदिए पनि रुक्छ, कुनै ठुलो कुरै होइन। हामीले त्यो गर्दैनौँ र यी सबै चिजहरूलाई द्रुत ढङ्गले अगाडि बढाउनु हो भने धेरै चिज आगामी चुनावसम्म जनताले तपाईँ हामी सबैलाई स्याबासी दिन्छ।
10 भदौमा मुख्यमन्त्री बनेका आचार्य 25 गते नै अल्पमतमा परेका थिए। एमालेका 10 सांसदले एकीकृत नेकपा समाजवादी रोजेसँगै अल्पमतमा परेका आचार्यले संविधान अनुसार 30 दिने विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए। तर बहुमत नपुग्ने देखेपछि उनले मत विभाजनको सामना नगरेका हुन्। पार्टी एकताका लागि भन्दै मुख्यमन्त्री रहेका शेरधन राईले राजीनामा दिएपछि आचार्य गत भदौ 10 गते मुख्यमन्त्री बनेका थिए। तर उनी मुख्यमन्त्री बनेको 15 दिनमै अल्पमतमा परेका थिए। एमालेका 10 सांसदले एकीकृत नेकपा समाजवादी रोजेसँगै आचार्य अल्पमतमा परेका थिए।
सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीले दावी गरेको छ। सोमबार प्रदेश राजधानी धनगढीमा पत्रकार सम्मेलन गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा आफ्नो दावी रहेको बताएको हो। पत्रकार सम्मेलनमा सुदूरपश्चिम इन्चार्ज गरिमा शाहले प्रदेश सभामा सबैभन्दा ठूलो दल रहेको सरकारको नेतृत्व पाउनुपर्ने बताइन्। नेकपा एकीकृत समाजवादीको कार्तिक 10 गते धनगढीमा सम्पन्न प्रदेश कमिटिको बैठकले प्रदेश सरकारमा दावी गर्ने निर्णय गरेको भन्दै ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने आफूहरूले पाउनुपर्ने बताइन्।
अहिले गठबन्धन सरकार भएको सरकार र हामी गठबन्धनमै छौँ। त्यस कारणले गर्दा त्यस विषयमा हामीले निर्णय गर्ने भन्दा पनि हामीले चाहिँ हाम्रो पार्टीको केन्द्रसँग ध्यानाकर्षण गर्ने र हामीले माग गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हाम्रो दावा छ सरकारमा, सबैभन्दा ठुलो पार्टीको रूपमा हामी यहाँ रहेका छौँ र हामीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भनेर केन्द्रसँग हामीले माग गर्ने भनेर निर्णय गरेका छौँ।
एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश अध्यक्ष विक्रम शाहीको अध्यक्षतामा बसेको बैठकले सबैभन्दा ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने गरी केन्द्रलाई अनुरोध गर्ने निर्णय गरेको छ। गठबन्धनको सहमति अनुसार लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेकपा माओवादी केन्द्रलाई दिने सहमति भएको भनिए पनि नेकपा एकीकृत समाजवादी पार्टी दावी गरेको हो। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले ऊर्जा दक्षता तथा संरक्षणका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीले ऊर्जा क्षेत्रमा भइरहेको गलत अभ्यासलाई रोक्न र सही अभ्यासलाई अघि बढाउन पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले ऊर्जा दक्षता तथा त्यसको संरक्षण सम्बन्धी कानून तत्काल ल्याउनु पर्ने बताएका हुन्। केन्द्रको रजत महोत्सवको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित ऊर्जा दक्षता प्रबन्धन सम्बन्धी राष्ट्रिय गोष्ठीमा उनले कम खपत गरेर ऊर्जा दक्षता अभिवृद्धि गरी ऊर्जा क्षेत्रको प्रबन्धनमा लाग्न सरकारवाला सबै निकायलाई आह्वान पनि गरे।
ऊर्जाको कुशल प्रयोगमा केही वर्षदेखि काम गरिरहेको छ र यसले विशेष गरेर ऊर्जाको खपत उत्पादन उत्तिकै राखेर ऊर्जाको खपत घटाउने यसको उद्देश्य हो र यसै अनुसार हामीले विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्थाहरूलाई ऊर्जा दक्षताको तालिम, उनीहरूलाई चाहिँ जागरण र उनीहरूसँग सहकार्य गरिरहेका छौँ। पछिल्लो समय हामीले 2-3 वर्षदेखि राष्ट्रिय सरकार सामुदायिक हस्पिटलहरू अनि त्यस जहाँ चाहिँ कोभिडका पेसेन्टहरूले दुःख पाइरहेका थिए उनीहरूलाई चाहिँ ऊर्जाको सपोर्ट गरिदिने, दक्षता वृद्धि गरिदिने लगायत उद्योगहरूमा पनि हामीले ऊर्जाको अडिट गरेर ऊर्जा कम खपत गर्ने मोडर्न इक्विपमेन्टहरूलाई कसरी चाहिँ भित्र्याउने र कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको हिसाबमा आज यो राष्ट्रिय गोष्ठीले यो विषयहरूलाई हामीले चाहिँ जानकारहरूलाई चाहिँ जानकारी गराउने र भविष्यमा कस्ता किसिमका आयोजनाहरू, कस्ता किसिमका कार्यक्रम ऊर्जा दक्षता क्षेत्रमा लानुपर्छ भन्ने हिसाबले गरिराखिएको छ। यहाँ मन्त्रालयका माथिल्ला स्तरका कर्मचारीहरू, युनिभर्सिटीका प्रोफेसरहरू, उद्योगपतिहरू र यस क्षेत्रमा काम गर्ने विशेषज्ञ सबैलाई हामीले निम्ता गरेका छौँ।
वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले विगत 3 वर्ष यता ऊर्जा दक्षताको क्षेत्रमा काम गरिरहेको छ। कोभिडका बिरामीहरूको उपचारमा समस्या नआउने गरी ऊर्जा खपत गर्ने गरी राष्ट्रिय स्तरका विभिन्न अस्पतालमा केन्द्रित भएर ऊर्जा दक्षता सम्बन्धी कामलाई अघि बढाएको पनि केन्द्रका कार्यकारी निर्देशक अधिकारीले जानकारी दिए। त्यसै गरी उद्योग क्षेत्रमा पनि ऊर्जा दक्षता अभिवृद्धिका लागि आवश्यक प्रविधिको विकासमा केन्द्रले काम गरिरहेको छ। कार्यक्रममा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र ऊर्जा क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू, सम्बन्धित संघ संस्थाका प्रतिनिधिहरू पनि सहभागी भएका छन्।